बबई सिंचाई आयोजना बैदी लुम्बिनी प्रदेशको बर्दिया जिल्लामा पर्दछ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र जलस्रोत तथा सिंचाई विभाग अन्तर्गत रहेको यस आयोजनाको स्थापना आर्थिक वर्ष 2045-46 मा भएको हो। कुल 36,000 हेक्टर क्षेत्रफलमा अवस्थित यस आयोजनाको कार्यक्षेत्र बाँसगढी नगरपालिका, बारबर्दिया नगरपालिका, गुलरिया नगरपालिका, बडैयाताल गाउँपालिका, ठाकुरबाबा नगरपालिका, मधुवन नगरपालिका र गुलरिया नगरपालिका रहेका छन्। यस आयोजना अन्तर्गत पूर्वी नहर प्रणालीमा 23 वटा र पश्चिमी मूल नहर अन्तर्गत 15 वटा शाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ यस बबई सिंचाइ आयोजनामा र अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन्, के गर्दै हुनुहुन्छ भनिदिनुहोस् न।
हजुर, म विगत 2 वर्षदेखि यस आयोजनामा कार्यरत छु। अब यस बबई सिंचाइ आयोजना बर्दिया जिल्लाको करिब 36,000 हेक्टर कृषियोग्य भूमिमा चाहिँ बाह्रै महिना सिँचाइ सुविधा पुर्याउनको लागि चाहिँ निर्माण चाहिँ सञ्चालनमा रहेको छ। र यस आयोजना निर्माण पश्चात कृषि उत्पादन, उत्पादकत्व तथा रोजगारी वृद्धि भई कृषकहरूको जीवनस्तर चाहिँ उकासी आत्मनिर्भर बनाउनुको साथै देशमा खाद्यान्न आपूर्ति गर्दै समृद्ध नेपाल, सुखी नेपाली बनाउन टेवा पुर्याउने यस आयोजनाको लक्ष्य रहेको छ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो होइन, तपाईँहरूलाई प्राप्त बजेट थियो, बजेट कार्यान्वयन राम्रै तरिकाले भएको थियो होला, प्रगति उपलब्धि के कति गर्न सक्नुभयो छोटकरीमा भनिदिनुहोस् न।
अब यस्तो छ, गत आबोमा चाहिँ हाम्रो जुन बजेट विनियोजन चाहिँ आवश्यक भन्दा अलिकति कम विनियोजित भएको थियो र त्यो गत दुई आबोमा नै कम बजेट विनियोजन भएको कारणले गर्दा ती आबोहरूमा भएका निर्माणका कार्यहरूको भुक्तानीको दायित्व क्रमशः आउँदो भन्नाले पछाडिको आबोमा चाहिँ सर्दै आयो। त्यस कारणले गर्दा अलिकति चाहिँ भुक्तानीमा चाहिँ समस्या थियो र अहिले चाहिँ यस आबोमा चाहिँ बजेट विनियोजन 1 अरब 79 करोड रहेको छ र यस अगाडि चाहिँ निर्माण सम्पन्न भएको चाहिँ सबै निर्माण कार्यहरूको भुक्तानी चाहिँ भएको अवस्था छ।
सर, यो आर्थिक वर्षमा अब कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ
हजुर, अब यस्तो छ,
र अहिलेसम्म आइपुग्दा यो आर्थिक वर्षको हामीले कतिसम्म प्रगति गरिसक्यौँ र असार अन्तसम्म कति प्रगति गर्न सकिएला, के छ सर?
अब यस आबोमा चाहिँ हाम्रो चाहिँ मूलत यस आयोजनाको चाहिँ सुरु चरणदेखि अब हालसम्मको चाहिँ प्रगति चाहिँ समष्टिगत भौतिक प्रगति 73.63% र वित्तीय प्रगति चाहिँ 76.53% छ। यो चाहिँ सुरुदेखिको यस आयोजनाको चाहिँ भयो। त्यसपछि यस आबोको मात्रै कुरा गर्नुपर्दा भौतिक प्रगति 37.53% र वित्तीय प्रगति चाहिँ 37.06% रहेको छ। र हामी अहिले चाहिँ यस जुन आयोजनाबाट दुईवटा मूल नहर रहेका छन्, पूर्वतिर पूर्वी मूल नहर र पश्चिमतिर पश्चिमी मूल नहर चाहिँ दुईवटा छन्। त्यसमध्ये पूर्वतर्फ चाहिँ हाम्रो चाहिँ मूल नहर सम्पन्न भइसकेको अवस्था छ। 34 किलोमिटर मूल नहर सम्पन्न भइसक्यो र शाखा नहरहरू पनि निर्माण चाहिँ कोही सम्पन्न भइसक्यो र कोही बाँकी रहेका पनि निर्माणका चरणमै छन्। त्यस्तै पश्चिमतिर तर्फ पनि जुन 41 किलोमिटर मूल नहरमध्ये 28 किलोमिटर मूल नहर चाहिँ सम्पन्न भइसकेको र त्यसपछि बाँकी रहेको जुन 41 जुन किलोमिटरमध्ये यो कुल 41 किलोमिटरमध्ये बाँकी रहेको चाहिँ भागमा चाहिँ ठेक्का व्यवस्थापन भई निर्माण कार्य सुचारू भइरहेको अवस्था छ।
सर, भनेकै समयमा योजनाहरू सम्पन्न नगर्नुको नहुनुको खास कारण के होला, कसको लापरवाहीले गर्दा यस्तो हुन्छ, के मान्नु भएको छ तपाईँहरूले?
यस्तो छ, अब निर्माण कार्य गर्नुपर्दा अब विभिन्न चाहिँ अब जुन समस्याहरू आउन सक्छन्, अब ती समस्याहरूलाई समाधान गर्दै जानुपर्ने अवस्था हुन्छ र यस आयोजना चाहिँ जुन निर्माण 2045-46बाट सुरुवात भयो र यसमा चाहिँ कस्तो छ भने हाम्रो यस आयोजनाको चाहिँ निर्माण कार्य र त्यसपछि नहर सञ्चालन जुन दुईटै कुराहरू चाहिँ प्रत्येक वर्ष चाहिँ भनौँ न अब असारदेखि यता चाहिँ माघसम्म चाहिँ हाम्रो नहरहरू चाहिँ पानी सञ्चालनमै नहर सञ्चालनमै रहन्छन्। त्यस कारणले गर्दा त्यसपछि मात्र हामीले चाहिँ निर्माण कार्यहरू गर्नुपर्छ। त्यस कारणले गर्दा अलिकति चाहिँ केही समय अलिकति ढिलाइ हुन गएको अवस्था हो। तर हामीले करिब 28,000 हेक्टरमा चाहिँ सिँचाइ सुविधा चाहिँ पुर्याइसकेको अवस्था छ।
तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ, यो पाटो कसरी अगाडि बढेको अवस्था हो, यसको फाइदाहरू के भइरहेका छन् र समन्वय सहकार्य गर्दा गर्दै पनि कहिलेकाहीँ डुप्लिकेसनहरू भए भनेर पनि जनगुनासो हामीले सुन्छौँ सर, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
यस्तो छ, हाम्रो यस आयोजनाको चाहिँ जुन कार्यक्षेत्र छ त्यो चाहिँ हाम्रो चाहिँ निश्चित छ। जुन 36,000 हेक्टर चाहिँ हाम्रो सिँचाइ जुन सिँचित क्षेत्र जुन सिँचाइ पुर्याउने लक्ष्य हो त्यसमा चाहिँ हाम्रो चाहिँ निश्चित एरिया छ। त्यसमा चाहिँ हामीले अरू जुन स्थानीय निकायहरू त्यसपछि जुन जनप्रतिनिधिहरू सबैसँग चाहिँ समन्वय गरेर हामी निर्माण कार्य गर्छौँ। त्यसकारण त्यस्तो अवस्था यस आयोजनाको कार्यक्षेत्रभित्र छैन।
साइडमा जाँदा होइन असहयोगका कुराहरूले गर्दा पनि समस्या हुन्छ भन्ने कुरा हामीले सुनेका छौँ सर, मुआब्जाका कुरा होस् अथवा अन्य कुराहरूमा के छ अवस्था?
हामीले चाहिँ यस्तो छ, अब जुन आयोजनाले चाहिँ सबै सरोकारवालाहरूसँग चाहिँ समन्वय गरिरहेको कारणले गर्दा त्यस्तो चाहिँ हामीलाई असहयोग भएको अवस्था छैन। सबै क्षेत्रबाट सहयोग भइ नै रहेको छ र हामी चाहिँ अझै पनि सबै सरोकारवालाहरूसँग चाहिँ सहयोगको अपेक्षा गर्दछौँ।
यो मुआब्जाको के छ अवस्था सर? सबै दिइसकेको अवस्था हो कि कति बाँकी रहेको छ? अब
यस्तो छ, अब अहिले जुन गत आब र यो आबमा जुन ठेका व्यवस्थापन भयो तिनीहरूको चाहिँ हामीले चाहिँ मुआब्जा चाहिँ करिब गत आबमा चाहिँ 4 करोड र यस आबमा चाहिँ 18 करोड 37 लाख गरी कुल 22 करोड 37 लाख चाहिँ मुआब्जाको रकम भुक्तानी गरिसकेका छौँ।
गरिसक्नु भएको छ। अब यहाँ ल्याब पनि रहेको छ सर, ल्याबमा के कस्ता कामहरू हुन्छन्? अब यहाँ नहुने नगर्न सकिने टेस्टहरूलाई कहाँ लगिन्छ सर?
यस्तो छ, अब हाम्रो जुन गुणस्तर यो प्रयोगशाला छ, हामीले प्रायः त सबै जसो चाहिँ जुन गुणस्तर परीक्षण गर्छौँ, त्यसपछि मात्रै गुणस्तर परीक्षण गरेपछि मात्र हाम्रो चाहिँ भुक्तानी हुन्छ। अरू बाँकी चाहिँ जुन चाहिँ कुनै निर्माण सामग्रीको चाहिँ हामीले परीक्षण यहाँ गर्न नसकिने चाहिँ हामी सम्बन्धित निकायमा चाहिँ अनुरोध गर्छौँ र त्यसपछि हामी पठाउँछौँ। त्यसको चाहिँ नतिजा, त्यसको चाहिँ टेस्ट रिपोर्ट पछि मात्र हाम्रो चाहिँ निर्माण कार्य सञ्चालन हुने र त्यसपछि भुक्तान हुन्छ, त्यो हामी गरिरहेका छौँ।
सर कुनै पनि संरचना तपाईँहरूले बनाउनु भयो भने त्यसको मर्मत सम्भारको होइन रेखदेखको जिम्मा कसको हुन्छ, के हो सर?
अब अहिले चाहिँ हाम्रो जुन आयोजना चाहिँ सञ्चालनमै रहिरहेको छ। अब यस आयोजना जुन निर्माण सम्पन्न भए पश्चात हाम्रो चाहिँ सिँचाइ क्षेत्रमा जलउपभोक्ता संस्थाको चाहिँ अब जुन प्रावधान छ, अब जलउपभोक्ता संस्थालाई हस्तान्तरण गरिन्छ र निश्चित पार्टहरू चाहिँ जुन यो जुन बाँध छ, बाँध मूल नहर छ, शाखा नहर प्रशाखा नहरमध्ये हाम्रो नियम र नीति र नियमावली अनुसार चाहिँ हामी चाहिँ जल उपभोक्ता संस्थालाई चाहिँ हस्तान्तरण गर्छौँ। त्यसपछि उहाँहरूलाई हस्तान्तरण भएको चाहिँ जुन नहर प्रणाली छ त्यसको चाहिँ उहाँहरूले चाहिँ मर्मत सम्भार त्यसपछि गएर चाहिँ सञ्चालन गर्नुहुन्छ।
रेखदेख गर्ने जिम्मा उहाँहरूको हुन्छ।
हजुर,
सर निर्माण व्यवसायले राम्रो तरिकाले काम गरेका छैनन् भने अथवा तपाईँहरूले सोध्नुभयो उहाँहरूले लापरवाही गर्दै हुनुहुन्छ भनेर त्यस्तो भान भयो भनेपछि कारबाही पक्कै पनि हुन्छ होला होइन सर? के हुन्छ सर प्रक्रियाहरू?
हुन्छ, उहाँहरूलाई हामी चाहिँ मौखिक पनि भन्छौँ, त्यसपछि पत्राचार गर्छौँ। अब त्यसपछि चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ निर्माण कार्यहरू चाहिँ सुधार गर्नु भएन भने त्यसपछि हामी थप चाहिँ कानुनी प्रक्रियामा जान्छौँ। तर अहिले चाहिँ हामीले उहाँहरूलाई चाहिँ मौखिक र चाहिँ लिखित जुन पत्राचारहरू मार्फत नै निर्माण कार्य चाहिँ गुणस्तरीय गराउनेतर्फ हाम्रो पहल चाहिँ भइरहेको छ।
अनुगमन नियमन पनि तपाईँहरूले गर्नुपर्छ, यो पाटो कसरी अगाडि बढेको छ सर? जनशक्ति अभावका कारणले गर्दाखेरि केही फितलो त छैन नि?
छैन, हाम्रोमा जनशक्ति चाहिँ जुन यस आयोजनालाई चाहिँ जुन जनशक्तिको आवश्यकता पर्छ त्यो अनुसार जनशक्तिको चाहिँ जुन व्यवस्था चाहिँ भइरहेको छ।
कार्यालयमा अब अनलाइन सिस्टम राम्रो हुनुपर्छ, प्रभावकारी हुनुपर्छ, हजुरलाई थाहा छ होइन सर? सुशासन कायम पनि हुनुपर्छ, त्यसका लागि के गरिएको छ भनिदिनुहोस् न।
हजुर, अब यो हामीले चाहिँ जुन कार्यालयमा चाहिँ जुन तपाईँले भन्नुभयो त्यो अनुसार चाहिँ जुन नियम ऐन नियम अनुसार चाहिँ हामीले गर्नुपर्ने सबै कार्यहरू चाहिँ गरेका छौँ र हामीले चाहिँ सुशासनतर्फ पनि ध्यान दिएका छौँ।
अब बिचुलियाहरूको बिक्री पनि बढी हुन्छ यस्ता आयोजनातिर भन्ने कुरा पनि छ नि सर, त्यस्तो केही रहन्छ र?
त्यस्तो छैन, हाम्रो आयोजनामा त्यस्तो खालको चाहिँ कुनै पनि समस्या छैन।
अब तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशनहरू खास के रहन्छन् र अब हाकिम साहब पनि हुनुहुन्छ होइन, आयोजना प्रमुख निर्देशक हुनुहुन्छ, उहाँले तपाईँहरूलाई दिने निर्देशन के कस्ता रहन्छन् सर?
यस्तो छ, अब हाम्रो चाहिँ जुन आयोजनाको चाहिँ लक्ष्य हो, हामीले चाहिँ गुणस्तरीय र दिगो चाहिँ संरचना निर्माण गर्ने जुन हाम्रो लक्ष्य हो त्यो अनुसार चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा अब आयोजना प्रमुखले हामीलाई र हामीले जुन अरू जुन आयोजनाका कर्मचारी साथीहरूलाई चाहिँ त्यही सोही अनुसार चाहिँ निर्माण कार्य सञ्चालन गर्न चाहिँ हामी चाहिँ अनुरोध गर्छौँ, चाहिँ निर्देशन दिन्छौँ।
भावी सोच योजना बबई सिंचाइ आयोजनाको के हो सर होइन, भविष्यमा कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
अब हामीले यो यस आयोजनाको चाहिँ बाँकी निर्माण कार्य चाहिँ अब 84-85सम्मको आवसम्म चाहिँ सम्पन्न गर्ने चाहिँ लक्ष्य लिएका छौँ। त्यही अनुसार चाहिँ अब ठेक्का जुन के अरे बोलपत्र आह्वानदेखि ठेक्का व्यवस्थापनका सम्पूर्ण कार्यहरू भइरहेका छन् र हामी सोही चाहिँ अवधिसम्म चाहिँ जुन आयोजनाको चाहिँ निर्माण कार्य सम्पन्न गर्ने हामी चाहिँ गइरहेका छौँ।
लो बिडिङका कारणले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भनेर गुनासो गर्नुहुन्छ, तपाईँ प्राविधिक हुनुहुन्छ सर, यो कुरा साँचो हो?
अब यस्तो छ, अब त्यो चाहिँ पहिला चाहिँ त्यो समस्या पनि रहेको थियो। अब अहिले चाहिँ अहिलेको चाहिँ जुन ऐन नियमावली अनुसार चाहिँ कुनै पनि निर्माण व्यवसायीले निश्चित सङ्ख्यामा मात्रै निर्माण ठेक्का चाहिँ निर्माणको ठेक्का चाहिँ लिन सक्ने प्रावधान रहेको छ। त्यस कारणले गर्दा अब त्यस्तो नहोला भन्ने हामी चाहिँ अनुमान गर्न सक्छौँ।
यसरी हामीलाई समय र जानकारी दिनुभयो आयोजनाको बारेमा, धन्यवाद सर।
हस्, धन्यवाद।